त्यसै गरी विभिन्न ठाउँबाट आउनुहुने, विभिन्न तह तबकामा रहनुहुने सम्पूर्ण यहाँ उपस्थितलाई मेरो पालिकाको तर्फबाट र तपाईँहरू सबैलाई पुनः धन्यवाद दिँदै कार्यक्रम समापनतिर अगाडि जानुभन्दा दुईवटा विद्यालयका सरहरूले केही क्वेसनहरू राख्नु भएको थियो र त्यो क्वेसनहरू सरसर्ती केही क्वेसनको उत्तर आइसक्यो र केही क्वेसनको बारेमा हामी जिम्मेवारी तरिकाले अगाडि बढ्ने र विद्यालयहरू जुन आबीहरूको बारेमा के हुन्छ भन्ने कुरा उहाँहरूले राखेको, आबीको बारे विद्यार्थी सङ्ख्या धेरै न्यून रहेको हुँदा जान सकिन्न भनेर त्योभन्दा पहिले पनि कुरा गरिसकेका र अहिले पनि त्यो किसिमको वातावरण हुँदा केही दुईवटा विद्यालयमा विद्यार्थी सङ्ख्या र अरू तीनवटा विद्यार्थी नहुँदा त्यही समस्याले जुन मर्चको समस्याले अड्किरहेको अवस्था हो। अब त्यसलाई लैजाने कसरी भनेर जुन किसिमको हामी प्रतिबद्धतामा एउटा तत्कालै शिक्षा समिति बसेर तपाईँ र मेरा बिचमा बसेर यसलाई टुङ्ग्याउनतिर अगाडि बढ्ने अवश्य छ र भौतिक पूर्वाधारका कुरा गर्नु भएको छ र भौतिक पूर्वाधार केही हदसम्म भएको छैन, केही कार्यान्वयनको पक्षमा नभइरहेको स्थिति छ। त्यो स्थिति तपाईँहरूले विद्यालयबाट गरिरहेको अवस्था के हो र हामीले गर्नुपर्ने अझ के हो त्यो कुरा छलफल गरेर अगाडि टुङ्ग्याउन सकिन्छ। हुनसक्छ हामी साक्षर त गराएका छौँ, त्यसलाई सिप पनि सिकाउने भन्छौँ, व्यवहारिक पनि बनाउने भन्छौँ, अनुशासित पनि बनाउने भन्छौँ। हामीलाई राष्ट्रको पोलिसीले 2084सम्म कक्षा 8 कक्षा पास नगरेको मान्छे पुनः पास गरेको मान्छे सबै बनाउनु पर्यो र 85देखि कुनै पनि सेवा सुविधा त्यस्तो पाइयो भने त्यो समुदाय अथवा त्यो परिवारले पाउने छैन भन्ने राज्यको पोलिसी रहेको छ। त्यसकारण यसलाई हामीले पटक पटक तपाईँहरूका बिचमा विभिन्न कार्यक्रम गरेर विभिन्न तरिकाले गरिरहेका छौँ। त्यसकारण सबैलाई कक्षा 8 पास गर्नको लागि के के गर्नुपर्छ, आधारभूत शिक्षा पुरा गर्नको लागि के के गर्नुपर्छ, त्यो कुरामा तपाईँहरूले अहम भूमिका सबैले खेलिदिनु हुनेछ भन्ने कुरा पनि तपाईँहरूका बिचमा राखौँ। अर्को कुरा विद्यार्थीबाट जुन एउटा व्यवहारिक शिक्षा कसरी जान सकिन्छ र व्यवहारिक शिक्षा कसरी चलाउन सकिन्छ भन्ने कुरा छ। त्यो कुरामा तपाईँहरूले हामीले पालिकामा पनि केही छलफल चल्छ र तपाईँहरूले विद्यालयमा गर्न सकिने के हुन् त कार्यहरू, त्यो कुरा हामीलाई छिटोभन्दा छिटो उपलब्ध गराइदिनु भयो भने हामी आउँदो यो आर्थिक वर्षमा त्यही किसिमको कार्यक्रम बनाएर अघि बढ्न चाहन्छौँ र केही कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र ती कार्यक्रमहरूलाई निरन्तरता दिएर अगाडि बढ्ने नै छौँ। अर्को कुरा समय सान्दर्भिक अनुसार डिजिटल र अथवा एआई रोबोटिक्सको जुन अवस्था आएको छ र हामीले 20वटा जस्तै डिजिटल बोर्ड दियौँ, अरू ल्यापटपहरू छन्, धेरै कुराहरू गरिरहेका छौँ। त्यसलाई व्यवहारिक रूपमा लैजान र त्यो किसिमको ज्ञान र शिक्षा दिनको लागि सबैले त्यसमा अगाडि बढ्न के गर्नुपर्छ र हाम्रो शिक्षकहरू पनि डिजिटल कसरी बन्ने त्यो कुरामा शिक्षक साथीहरूबाट नै अहम भूमिकाको माग र त्यो कुरालाई पूर्ति गर्न हामीले तपाईँहरूलाई भ्रमण, तालिम अथवा तपाईँहरूसँग गर्नुपर्ने अरू के के हो त, त्यो कसरी जान सक्छ, पूर्वाधारहरू के के गरेपछि राम्रोसँग जान सक्छौँ, त्यो व्यवहारिक पक्षमा तपाईँहरूले पनि साथ दिनु होला र हामीले पनि पालिकाको तर्फबाट गर्ने नै छौँ। र त्यसकारण समय र अवस्था अनुसार चल्न सकिएन भने हामी यो समय र यो अवस्थाका बौद्धिक व्यक्ति अथवा यो अवस्थालाई सम्हालेर जान सक्ने कोही पनि हुन नसक्ने स्थिति पनि छ र सबै बन्नको लागि र सबै चिनारीलाई बनाउनको लागि सबैले यो कार्यक्रममा सहभागी भएर जुन उत्साहजनक तपाईँहरूले कार्यक्रमलाई एउटा सफल गराउन महत्त्वपूर्ण भूमिका गर्नुभयो र यहाँ आउने पाहुनाहरू अथवा हाम्रो माननीय लगायतको सबैलाई र हाम्रो यो मिडियाले सबै यो हाम्रो आनन्द साहब लगायत उहाँहरूको टिमले जुन किसिमको यो कार्यक्रमलाई व्यवस्थित गरिदिनु भयो र यो किसिमको कार्यक्रममा सहभागी भएर आफूले देश विदेश र सबैका सबैसँग पुर्याउने जुन किसिमको न्युजको माध्यमबाट गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै अब फेरि यस्ता कार्यक्रमहरू सहज र सुलभ र अझ व्यवस्थित गर्नको लागि सबैलाई आह्वान र आग्रह गर्दै यहाँहरूलाई पूर्ण स्वागत र धन्यवाद दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु र केही कुराको कमी कमजोर भएमा सबै कुराको क्षमा लिने र त्यसलाई सुधार गर्ने अवसर दिनुहुनेछ र म पनि त्यो अरू मेरो ठाउँबाट गर्नुपर्ने कुराको प्रतिबद्धता गर्दै म पनि बिदा हुन्छु। हवस् त, यो कार्यक्रममा यही समापन जान चाहन्छु। हवस् त, नमस्कार।
र सम्पूर्ण उपस्थित सरहरू।